कराते खेलाडी अनि शिक्षक हुँदै कूटनीतिक सेवाप्रतिको इच्छाले डोराएर सरकारी सेवाको उर्वर भूमि गुल्मीदेखि निलो वर्दीसम्मको एक यात्रा।
10 वर्षे सशस्त्र द्वन्द्वमा समेत निडर रूपमा जिम्मेवारी सम्हालेका साहसिक योद्धा, मुलुकलाई सधैँ शिरमा राखेर काम गर्ने नेपाल प्रहरीले गर्व गर्न लायक सच्चा सिपाही।
शान्ति सुरक्षाको मामिलामा कठोर तर साहित्यिक र साङ्गीतिक क्षेत्रमा नरम।
नेपाल प्रहरी संगठनका 33औं प्रहरी महानिरीक्षक दानबहादुर कार्की।
नेपाल प्रहरीका 33औं प्रहरी महानिरीक्षक दानबहादुर कार्की विक्रम सम्वत 2029 साल साउन 15 गते बुबा कृष्णबहादुर कार्की र आमा चन्द्रकला कार्कीको कोखबाट लुम्बिनी प्रदेश साबिक घमेर 5 हालको मालिका गाउँपालिका 7 गुल्मीमा जन्मनु भएको हो। उहाँकी धर्मपत्नी नवीना कार्की र दुई सुपुत्रीहरू दिव्या र दीपिका कार्की हुनुहुन्छ।
उहाँले भैरवकाली प्राथमिक विद्यालयबाट प्राथमिक शिक्षा लिनुभई ललितपुर सेकेन्डरी स्कुलबाट माध्यमिक शिक्षा हासिल गर्नुभएको छ। रत्नराज्य लक्ष्मी क्याम्पसबाट मानविकी तथा समाजशास्त्रमा प्रवीणता प्रमाणपत्र तह र स्नातक गर्नुभएको छ भने शिक्षाशास्त्र र कानुनमा समेत स्नातक गर्नुभएको उहाँले राजनीतिशास्त्रमा स्नातकोत्तर गर्नुभएको छ।
म बाल्यकालदेखि नै अलिकति परिवारभित्र थोरै विद्रोही टाइपको हो मान्छे हो। म विद्रोही टाइपको कस्तो भने अब हामी तिन भाइ, तिन भाइमा हामीलाई जेठो दाइले चाहिँ लुगा छान्न पाउने, अब हामी माइलो, म माइलो, म कान्छोले चाहिँ जेठोले छानेको लुगा लाउने, त्यस्तो हुन्थ्यो। अब म चाहिँ किन छानेको लाउने, कसरी छानेको लुगा त मैले लाउने हो, मैले लाउने लुगा त मैले छाने हुनु पऱ्यो नि त भनेर सुरु सुरुको विद्रोह त्यसो गरियो।
प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले युवा अवस्थामा पुर्कोदह गुल्मीमा रहेको श्री पृथ्वी उच्च माध्यमिक विद्यालयमा अङ्ग्रेजी शिक्षकको रूपमा समेत अध्यापन गर्नुभएको थियो।
ट्रान्जिसनल किसिमको तिनचोटि शिक्षक भएँ।
त्यस पश्चात उहाँले कूटनीतिक सेवाको तयारी गर्दै गर्दा साथीलाई साथ दिँदै प्रहरीको आवेदन दिनुभएको थियो।
तयारी चाहिँ कूटनीतिक सेवाको लागि गरेको, तर मेरो एउटा अनन्य मित्र हुनुहुन्छ, मेरो दाइ पनि हो, एकदमै मेरो मान्यवर पनि हो। उहाँले चाहिँ उहाँको ज्यान सुहाउँदो, मन सुहाउँदो, भावना सुहाउँदो उहाँले प्रहरी पेसामा जानुपर्छ भन्ने भन्नुहुन्थ्यो। अनि उहाँको तयारी गर्नको लागि पनि अब भाषागत, अङ्ग्रेजी भाषा, सामान्य ज्ञान, कानुनका कुराहरूको लागि पनि कम्बाइन्ड स्टडी गर्नुपर्ने टाइपको उहाँलाई त्यो भएपछि यता फर्म भरौँ न भन्ने भयो। अनि उहाँले नै सर्वस्व खर्च गरेर फर्म चाहिँ मेरो भरिदिएको हो।
विक्रम सम्वत 2054 साल चैत्र 18 गते प्रहरी निरीक्षक पदबाट नेपाल प्रहरी सेवामा प्रवेश गर्नुभएका प्रहरी महानिरीक्षक दानबहादुर कार्की 2066 मङ्सिर 26 गते प्रहरी नायब उपरीक्षक पदमा, 2074 साउन 19 गते प्रहरी उपरीक्षक पदमा, 2079 साउन 3 गते प्रहरी वरिष्ठ उपरीक्षक पदमा, 2081 जेठ 13 गते प्रहरी नायब महानिरीक्षक पदमा र 2082 वैशाख 11 गते प्रहरी अतिरिक्त महानिरीक्षक पदमा पदोन्नति हुनुभएको थियो भने 2082 कार्तिक 27 गते नेपाल प्रहरीको सर्वोच्च पद प्रहरी महानिरीक्षक पदमा पदोन्नति हुनुभएको छ।
मूल रूपमा अविस्मरणीय क्षण त गाउँबाट विद्रोह गरेर काठमाडौँ आउने त्यही नै हो अविस्मरणीय क्षण। घरमै विद्रोह गरेर, मेरो घर चाहिँ अरू गाउँमा समाजसेवीको घर हो, गाउँमा अरू अरू मान्छेहरू चाहिँ मेरो घरमा केही पऱ्यो भने आउनुहुन्थ्यो। म चाहिँ घरमै चाहिँ कहाँ हुन्छ भन्नु त्यसरी आएको एउटा अविस्मरणीय त त्यही थियो। अर्को हाम्रै ब्याचमेट जो दिनभरि दिउँसो मसित कुरा भएको थियो, अब उहाँको बेलुकी चाहिँ दुःखद दुर्घटना भयो र द्वन्द्व र हामी त्यही रोल्पा खटिएका थियौँ। उहाँ त्यस समयमा प्युठानको भिङ्ग्री हुनुहुन्थ्यो। दिउँसो कुरा भएको थियो, सुरक्षित कसरी हुने, कसरी व्यवस्थित हुने भन्ने कुरा नै भएको थियो। तर साँझ पख उहाँको दुःखद मृत्यु भयो।
सदैव उच्च व्यावसायिकता प्रदर्शन गर्दै आउनुभएका प्रहरी महानिरीक्षक कार्की प्रहरी निरीक्षक पदमा रहँदा इलाका प्रहरी कार्यालयहरू झापाको काकडभिट्टा, तनहुँको आबु खैरेनी, जिल्ला प्रहरी कार्यालय रोल्पामा स्ट्राइकिङको रूपमा र जिल्ला प्रहरी कार्यालयहरू रुकुम र तनहुँका साथै संयुक्त राष्ट्रसङ्घ मिसन पूर्वी टिमोरमा समेत खटिनु भएको थियो।
यसका साथै उहाँले प्रहरी नायब उपरीक्षक पदमा रहँदा इलाका प्रहरी कार्यालय बुटवल रूपन्देही, प्रहरी प्रधान कार्यालय युएन शाखा नक्साल, महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वर काठमाडौँ, जिल्ला प्रहरी कार्यालय सप्तरी, लागौषध नियन्त्रण ब्युरो कोटेश्वर काठमाडौँ, महानगरीय ट्राफिक प्रहरी महाशाखा रामशाह पथमा समेत प्रहरी सेवा प्रदान गर्नुभएको थियो।
प्रहरी उपरीक्षक पदमा रहँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, प्रहरी महाशाखा टंगाल, नेपाल प्रहरी प्रधान कार्यालय प्रहरी महानिरीक्षकको सचिवालय नक्साल, नेपाल प्रहरी प्रधान कार्यालय विशेष ब्युरो साथै जिल्ला प्रहरी कार्यालय कास्की र कपिलवस्तुको समेत उहाँले नेतृत्व गर्नुभएको थियो। उहाँ प्रहरी वरिष्ठ उपरीक्षक पदमा रहँदा जिल्ला प्रहरी परिसर काठमाडौँ, नेपाल प्रहरी प्रधान कार्यालय प्रहरी महानिरीक्षकको सचिवालय नक्सालमा समेत कार्यरत रहनुभएको थियो।
यसैगरी प्रहरी नायब महानिरीक्षकको रूपमा लुम्बिनी प्रदेश प्रहरी कार्यालय तुलसीपुर दाङ र नेपाल प्रहरी प्रधान कार्यालय प्रहरी महानिरीक्षकको सचिवालय नक्सालमा नेपाल प्रहरीको केन्द्रीय प्रहरी प्रवक्ताको रूपमा समेत जिम्मेवारी सम्हाल्नु भएको थियो। प्रहरी अतिरिक्त महानिरीक्षक पदमा रहँदा नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग नक्साल र काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीको नेतृत्व सम्हाल्नु भएको थियो। उहाँ प्रहरी सेवाका विविध क्षेत्रमा व्यावसायिक ज्ञान तथा अनुभव हासिल गर्दै हरेक स्थानमा उत्कृष्ट प्रहरी सेवा प्रवाह गर्न सफल हुनुभएको छ।
तालिम सक्न साथै हामीलाई द्वन्द्व क्षेत्रमा जानको लागि भनियो। को जाने को जाने भन्दा कसैले हात उठाएन। हात उठाएपछि मलाई लज्जाबोध भएर मैले नै प्रहरीमा जागिर खाएर हात नउठाइकन बस्नु भाग्नु त राम्रो भएन भनेर मैले हात उठाएर म रातको समयमा एउटा पुलिसको छडी त्यो झोलाको मुखबाट बाहिर निस्किएको थियो, त्यो झोला रक्स्याक झोला बोकेर एउटा पिस्तोल कम्मरमा राखेर म एक्लै बस चढेर द्वन्द्वको सङ्कटकालीन अवस्थामा दुःखद अवस्थामा म भालुवाङतर्फ, नेपालगञ्जमा गएको मान्छे भालुवाङतर्फ आएँ। त्यसपछि त्यहाँको भागाभाग भएको टोलीलाई सङ्गठित गराएर म फेरि रोल्पा खटिएको।
शारीरिक तथा मानसिक तन्दुरुस्तीले मानिसको व्यक्तित्व र उसले सम्पादन गर्ने कार्य नै फरक पर्ने मान्यता राख्नुहुने प्रहरी महानिरीक्षक कार्कीले आफू युवा अवस्थामा हुँदा नै सितोरियो करातेमा फर्स्ट डान पुरा गर्नुभएको थियो।
प्रहरी महानिरीक्षक दानबहादुर कार्की प्रहरी सेवामा मात्र नभई साहित्यिक तथा साङ्गीतिक क्षेत्रमा समेत उत्तिकै सक्रिय हुनुहुन्छ। उहाँद्वारा रचित नेपाल प्रहरीसँग सम्बन्धित फुलको बासना सरी भन्ने गीत आम श्रोतामाझ लोकप्रिय रहेको छ।
प्रहरीको काम कर्तव्य पनि समेटिएको, नागरिकप्रतिको जिम्मेवारी पनि समेटिएको त्यस्तो गीत लेख्न उपयुक्त हुन्छ भन्ने लागेर सुरुमा मैले प्रहरी गीतबाटै फेरि पुनरागमन भनौँ न त्यो गरेको हो। त्यसै प्रहरी गीत पहिलो लेख्यो। त्यसपछि प्रहरी र अब न्युट्रल चाडबाडका गीतहरू त सबैलाई चाहिन्छ भनेर प्रहरी गीत, चाडबाडका गीतहरू, दसैँ गीत भयो, दसैँ रमाइलो भयो, आयो दसैँ तिहार भयो, त्यसपछि तिहारको गीत भयो। त्यो लेख्दा लेख्दै अस्ति यो हरिबहादुरको जुत्तामा पनि मैले ढाका टोपी सिरैमा भन्ने गीत चाहिँ अब त्यो पनि अहिले आयो, त्यसले राम्रै भ्यू पाएको छ।
प्रहरी महानिरीक्षक कार्कीले उच्चस्तरीय राष्ट्रिय सुरक्षा तालिम, अपरेसनल कमान्ड तथा व्यवस्थापन, सार्वजनिक विरोधहरूमा कानुन कार्यान्वयन संस्थाहरूको भूमिका र उत्तरदायित्व, विशिष्ट व्यक्तिको सुरक्षा तालिम, human rights in law enforcement training course, collapse structure search and rescue course, प्रशिक्षक प्रशिक्षण तालिम, मेडिकल फर्स्ट रेस्पोन्डर कोर्स, अपराध अनुसन्धान लगायत विभिन्न 22वटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तालिम हासिल गर्नुभएको छ।
आफ्नो कार्यक्षेत्रमा पुर्याउनु भएको योगदानको कदर स्वरूप संयुक्त राष्ट्रसङ्घ पदक, वीरेन्द्र ऐश्वर्या सेवा पदक, प्रदेश सेवा पदक, प्रबल जनसेवा श्री पदकबाट विभूषित हुनुहुन्छ भने विभिन्न प्रशंसा पत्र तथा नगद पुरस्कारहरूका साथै विभिन्न कदर पत्रहरूबाट समेत प्रहरी महानिरीक्षक दानबहादुर कार्की सम्मानित हुनुहुन्छ।
उहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै प्रहरी महानिरीक्षक दानबहादुर कार्कीलाई विक्रम सम्वत 2082 कार्तिक 27 गते गृह मन्त्रालय सिंहदरबारमा आयोजित विशेष समारोहमा गृह मन्त्रालयका सचिव रामेश्वर दंगालले प्रहरी महानिरीक्षकको दर्जानी चिन्हबाट सुशोभन गर्नुभएको थियो।
उक्त अवसरमा प्रहरी महानिरीक्षक कार्कीले व्यावसायिक निष्ठाका साथ आजसम्म राष्ट्र सेवामा पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै नेपाल सरकारले आफूलाई नेपाल प्रहरीको सर्वोच्च पद प्रहरी महानिरीक्षकमा पदोन्नति गरेकोमा नेपाल सरकार तथा गृह मन्त्रालयप्रति कृतज्ञतासहित आभार व्यक्त गर्नुभएको थियो।
श्रीमान गृह सचिवज्यू एवं उपस्थित विशिष्ट अतिथि महानुभावहरू, नागरिक चेतनाको स्तर निकै माथि रहेको र राज्यप्रति उनीहरूको अपेक्षा सही बमोजिम रहेको हामीले अनुभूत गरेका छौँ। यसर्थ संविधान र प्रचलित कानुनको अधीनमा रही सुरक्षा, सुशासन, सामाजिक न्याय र सद्भावको सुनिश्चितता गर्न नेपाल प्रहरी निष्ठापूर्वक उच्च मनोबलका साथ लागिरहनेछ। आम नागरिकहरूमा राज्यप्रतिको भरोसा र विश्वास अभिवृद्धि गर्दै लोक कल्याणकारी राज्यको अनुभूति गराउने महत्त्वपूर्ण भूमिका निर्वाहमा नेपाल प्रहरी किञ्चित डगमगाउने छैन भन्ने पनि विश्वास दिलाउन चाहन्छु।
साथै सुशोभन पश्चात गृह सचिव रामेश्वर दंगालले प्रहरी महानिरीक्षक कार्कीलाई सफल कार्यकालको लागि शुभकामना समेत दिनुभएको थियो।
मुलुकमा सुशासन कायम गर्ने, मुलुक देशभित्रका विभिन्न खालका अपराधलाई, चाहे त्यो आन्तरिक होस् चाहे त्यो क्रस बोर्डर अपराध होस्, त्यसलाई नियन्त्रण गर्ने लगायतका हामीलाई प्राप्त जिम्मेवारी पुरा गर्ने क्रम कार्यमा यहाँले पूर्ण सफलता हासिल गर्नुहोस्।
दर्जानी चिन्ह सुशोभन पश्चात प्रहरी महानिरीक्षक दानबहादुर कार्कीलाई प्रहरी प्रधान कार्यालयमा प्रहरी अधिकृत तथा जवानहरूले हार्दिकताका साथ स्वागत गर्दै उहाँको सम्मानमा आयोजित विशेष समारोहमा नेपाल प्रहरी सम्मान गारद टोलीले सम्मान सलामी अर्पण गरेको थियो।
सम्मान गारद प्रहरी महानिरीक्षक सलामी अर्पण गर्न अर्पण।
यस अवसरमा प्रहरी महानिरीक्षक कार्कीले कर्तव्यको बलिवेदीमा प्राण उत्सर्ग गर्ने अमर तथा वीर प्रहरीहरूको सम्मान गर्दै अमर प्रहरी स्मारकमा श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो।
स्वागत कार्यक्रम पश्चात प्रहरी महानिरीक्षक कार्की आफ्नो कार्यकक्षमा जानुभई पदभार सम्हाल्नु भएको थियो। उक्त दिन आयोजित विशेष समारोहमा नेपाल प्रहरी कर्मचारीहरूलाई प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले निर्देशन सम्बोधन गर्नुभएको थियो।
यस अवसरमा प्राप्त नेतृत्वको जिम्मेवारी सम्हाल्दै गर्दा यहाँहरूको साहस, चरित्र र व्यावसायिकतालाई मैले अब अगाडि आउने बाटो पहिल्याउने र साङ्गठनिक लक्ष्य प्राप्ति गर्ने पथ प्रदर्शक शक्ति र सामर्थ्यको रूपमा लिएको छु। यसकै जगमा हामीहरू अझ जनविश्वास आर्जन गर्न, जनअपेक्षा अनुरूपको सेवा प्रवाह गर्न र अपराधिक तत्त्वहरूलाई निस्तेज गराई भयरहित समाज निर्माण गर्न हामी सबैको सामूहिक प्रयत्नको कारणले सफल हुनेछौँ भन्ने अटुट विश्वास लिएको छु।
देशमा सुशासन कायम गर्ने तथा निकट भविष्यमा भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउने नेपाल सरकारको अभिभारा, विभिन्न आयामका सुरक्षा चुनौतीहरू र जेनजी आन्दोलन पश्चात उठ्दै गरेको नेपाल प्रहरीको भौतिक संरचना र मनोबलको सन्दर्भमा प्राप्त यो जिम्मेवारीलाई पूरा गर्दै नेपाल प्रहरी सङ्गठनलाई एउटा विशिष्ट उचाइमा पुर्याउन ईश्वरले शक्ति प्रदान गरून्। नागरिकको सुरक्षालाई सर्वोच्च प्राथमिकता दिँदै कानुनी शासन र सामाजिक न्यायको सुनिश्चिततामा उहाँको योगदान नेपाल प्रहरीको गौरवशाली इतिहासमा सुनौलो अध्यायका रूपमा अङ्कित हुनेछ भन्ने पूर्ण विश्वास छ। समर्पण, साहस र नेतृत्वका प्रतीक 33औं प्रहरी महानिरीक्षक दानबहादुर कार्कीलाई हार्दिक बधाई साथै सफल कार्यकालको शुभकामना।
जय नेपाल।
जय नेपाल।